आज जुन तरिकाले तपाईँको एउटा सभा डाक्नु भएको थियो है, के कस्तो रह्यो तपाईँको सभामा, के छलफल भयो?
विशेष गरी हिजो 5 चरणको मिटिङ सकियो र 5 चरणको मिटिङ हुँदाखेरि मालिकहरूबाट पनि एउटा प्रपोजल आयो र मोटामोटी 9 घन्टाको मिटिङ हुँदाखेरि मालिकहरू 10.5 देखिको माथि उठ्नै सकेन र धेरै तर्क गर्यो। मालिकहरूको खालि प्रायः जस्तो गुनासोहरू सुनियो र जुन कुराहरू हामीले गर्न चाहेको थियौँ त्यो कुरा हुन सकेन र हामीले दुईपल्ट ब्रेक गरेर मिटिङ गरे तापनि मालिकहरूको एकदम 10.5मा नै अडिग बस्यो नि त। र मालिकको धेरै गुनासोहरू पोख्दाखेरि के भन्दाखेरि त्यो मिटिङमा बस्ने औचित्य रहेन र विशेष गरी सम्पूर्ण ट्रेड युनियन पहाडको जति पनि ट्रेड युनियन्सहरू छ सबै एकमतमा आएर भोलिको दिनमा 11 बजे हामी जिटिएनएसको कन्फरेन्स हलमा के कस्तो प्रकारको रूपरेखाहरू तयार पार्नुपर्ने भन्ने विषयलाई लिएर एउटा सभा गरियो र प्रेसिडेन्टहरू सम्पूर्ण ट्रेड युनियनका प्रेसिडेन्टहरू रिप्रेजेन्टेटिभहरू लिएर एउटा सभा गरियो र विशेष गरी त्यो सभामा के भयो भन्दाखेरि आजसम्म जुन प्रकारले एउटा श्रमिकले दुःख गरेर आफ्नो हक र अधिकारको निम्ति हामीले यसरी माग्दाखेरि मालिकहरूले एकदम जुन प्रकारको एउटा हामीमाथि एउटा श्रमिकमाथि एउटा कुनै प्रकारको एउटा विचारधारा अब केही गरेको छैन भन्ने जस्तो सोच राख्यो नि त मालिकले। र यो सबै कुरालाई लिएर हामीले एउटा के भन्छ कन्क्लुजनमा आयौँ र भोलि 25 तारिकको दिन सम्पूर्ण श्रमिकलाई सडकमा उतार्ने र हामीले सदर थानामा आइसी साहबलाई पनि पर्मिसनको लागि रेलीको पर्मिसनको लागि मागेको थियौँ, तर उहाँले रेली तपाईँहरूले नगरिदिनुहोस्, प्लिज काइन्डली रेली नगरिदिनुहोस्, तपाईँहरूले जनसभा गर्नु सक्नुहुन्छ, तपाईँहरूले मोटर स्ट्यान्डमा गर्नुहोस् भन्ने एउटा उहाँकोबाट अनुमति पायौँ र एसडिओमा पनि स्वयं म गएँ र हाम्रा सिपिएमका साथी सचिन खातीज्यू पनि गएर हामीले मोटामोटी सबै पर्मिसनहरू माग्यौँ र भोलिको त मेन एजेन्डा छ बोनसको विषय लिएर सम्पूर्ण श्रमिक जति पनि चिया बगानमा खटिखाने श्रमिकहरू छ सम्पूर्ण श्रमिकलाई लिएर भोलि एउटा मिटिङ डेमोन्स्ट्रेसन गर्ने, एउटा डेमोक्रेटिक राइट्समा एउटा डेमोन्स्ट्रेसन गर्ने र भोलि डेमोन्स्ट्रेसनमा के कस्तो प्रकारको अब कार्यक्रमहरू गर्नुपर्ने त्यो भोलिको दिनमा तय गरिन्छ। र विशेष गरी श्रमिकहरूलाई एक आह्वान गर्न चाहन्छु, कतिलाई सम्पूर्ण श्रमिकहरूलाई हामी यही भन्न चाहन्छु, जुन हामीले राजनीतिक कुराहरू गऱ्यौँ, राजनीतिक कुरामा हामी उत्र्यौँ, तर आज हाम्रै पेटको कुरा आएको छ र हाम्रो पेटको लागि हामी कुनै पार्टी झन्डा नहेरेर सबै श्रमिक एक भएको छ भने पार्टी पनि एक भएको छ, श्रमिक पनि एक भएर आउनुपर्छ। र विशेष गरी तपाईँहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू भोलि तपाईँहरूलाई हामी भाडा दिएर भाडा दिन्छौँ त्यो भनेर हामीले तपाईँहरूलाई बोलाउन सक्दैनौँ, तपाईँहरू नै आइदिनुपर्छ। आउनु नआउनु तपाईँको विचारधारा हो। तपाईँहरूले आफ्नो हकको र अधिकारको लागि जतिवटा ट्रेड युनियन्सहरूले हामीले काम गर्ने काम हामीले गरिसकेको छौँ। अब दायित्व श्रमिकको छ, श्रमिकको सोच के छ त्योमा डिपेन्ड हुन्छ। र भोलि एउटा जेनरल मिटिङ हामीले सम्पूर्ण पार्टीको मोटामोटी 8-10 वटा जतिवटा पार्टिजहरू छ सबैलाई लिएर एउटा डेमोन्स्ट्रेसन गर्दैछौँ, एउटा जनसभा गर्दैछौँ, जसमा कि यो जनसभाले त एउटा म्यासेज जाओस्, मालिकलाई पनि म्यासेज जाओस् र सरकारलाई पनि म्यासेज जाओस्। हामी चाहन्छौँ सरकारले यदि मालिकले यो कुरालाई इग्नोर गर्छ भने सरकारले पनि यो कुरालाई इन्टरभेन गरिदियोस्। र विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि श्रमिक अब गाँसदेखिको माथि उठेर सोच्नुपर्छ र विशेष गरी आज यस्तो हामीमाथि शोषण भएको छ, मालिकले खालि लस्ट भयो लस्ट भयो भन्छ, ल लस्ट हुँदाखेरि उहाँहरूले कुरा गर्नुहुन्छ, नाफा हुँदाखेरि उहाँ मालिकहरूले आज किन हामीलाई त्यो कुरा गर्दैन र आज श्रमिकलाई खालि किन 105 दिनको कुरा गर्छ, श्रमिकले नै भोग्नुपर्ने, पानी ज्यादा पऱ्यो श्रमिकले भोग्नुपर्ने, घाम लाग्यो श्रमिकले भोग्नुपर्ने, सम्पूर्ण कुरा श्रमिकले भोग्नुपर्ने कुरा छ। अब श्रमिक कन्सियस हुनुपर्छ, आफ्नो हक र अधिकारलाई आफै नै अगाडि आउनुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। जति पनि श्रमिक सङ्गठनहरू छ सबै एक भएको छ। आज पार्टी झन्डालाई पर सारेर सबै श्रमिक सङ्गठनहरू एउटै स्वर भएर आएको छ, तपाईँहरू पनि एक भएर आउनुपर्छ भन्ने आह्वान गर्न चाहन्छौँ। र भोलिको भेलाले मालिकलाई पनि असर परोस् भन्ने हाम्रो एउटा चाहना छ र भोलिको दिनमा हामी जबरजस्ती गर्न चाहँदैनौँ। भोलि तपाईँहरूले कमान मन गरेर आओस् भन्न चाहँदैनौँ। जो जो इच्छा हुनुहुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ। आफ्नो हक र अधिकारको लागि हामीले काम गर्दैछौँ दिनरात एक गरेर। हामीले रम्बुक सिडरमा बिहानै गएर हामीले एउटा जोइन्ट फोरमको मार्फत एउटा गेट मिटिङहरू गऱ्यौँ र त्यहाँको श्रमिकहरूबाट पनि एउटा राम्रो रिस्पोन्स छ र सम्पूर्ण बगानका श्रमिकहरूबाट पनि एउटा राम्रो रिस्पोन्स आओस् र भोलिको दिन जुन प्रकारले सम्पूर्ण पार्टीका ट्रेड युनियनहरूले एउटा जनसभा आयोजन गरेको छौँ, मिटिङ गरेको छौँ, त्यो मिटिङमा सबैले सहभागिता जनाइदिनुहुन्छ भन्ने आशा राख्दै र भोलिको दिनमा के कस्तो प्रकारको कार्य गर्नुपर्ने भोलिको मिटिङले नै सायद मोटामोटी तय गर्छ होला भन्ने कुरा राख्दै।
जस्तै तपाईँले भन्नुभयो डिएमएसबीलाई।
के अरे?
तपाईँले जस्तो कुरा गर्नुभयो जस्तो कि श्रमिकको हितको लागि अब जो आफ्नो अधिकार छ त्यसको लागि नै अब यति साह्रो अब माग्नको लागि नै अब धेरै कठिनाइ परिरहेको छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
उसो भए पहाडमा यति धेरै युनियनहरू छ जो चाहिँ आफ्नो आफ्नो पार्टीको एक एकवटा युनियन छ, तर त्यो सबै युनियन मिलेर पनि आज एउटा कमानको मालिकलाई किन थपाउनु सकिरहेको छैन, कारण के होला?
हजुर। अब विशेष गरी यसमा त कारण के भन्छु भन्दाखेरि अब मैले डाइरेक्टली त्यो कुरालाई मैले भन्नु सक्दिनँ, किन भन्दाखेरि यसमा छ धेरै कारणहरू छ।
के होला एउटा केही विशेष बताउन सक्नुहुन्छ?
अब मालिकहरूले आज मलाई त के लाग्दैछ भन्दाखेरि सरकारभन्दा ठुलो यहाँ मालिक हुँदैछ, किन के कारणले हुँदैछ यो अब मैले यहाँ मिडियामा आएर भनिरहनु पर्दैन, मैले अलिकति भन्दा नै बुझ्नु पऱ्यो है। किन अब सरकारदेखिको माथि मालिक हुँदैछ नि त। र आज श्रमिक एउटा डेमोक्रेटिक कन्ट्रीमा आज हामीले डेमोक्रेटिक राइट्समा कुनै पनि कुरा माग्दाखेरि आज यो प्रकारको हामीलाई अवहेलना गर्छ, यो प्रकारको शोषण हुन्छ भने हामी त अब पक्का सडकमा निस्किन्छौँ नि, जे हुन्छ हुन्छ नि, हुनसक्छ भोलि सेन्ट्रल लिडरसिपहरूलाई पक्राउ लान्छ, हामी तयार छौँ। तर म एउटा कुनै श्रमिक सङ्गठनको हैसियतले भने म पनि एउटा श्रमिक हो, म पनि बगानमा काम गर्ने एउटा श्रमिक हुनुको नाताले मलाई त्यो प्र्याक्टिकल अनुभव छ नि त। आज श्रमिकलाई जुन प्रकारको दुःख वेदना पिर भइरहेको छ, आज दसैँको मुखमा आएर मालिकको यो प्रकारको एउटा अवस्था क्रिएट गर्दैछ, ठिक भएको छैन नि त। मलाई लाग्दैछ हाम्रो श्रमिक सङ्गठनको पनि ठुलो भुल छ नि त। आज श्रमिक सङ्गठनले किन दसैँको मुखमा खालि नेगोसिएसन गर्छ नि त, किन फर्स्ट प्लसमा गर्नु सक्दैन? अब प्रश्न त यहाँ पनि छ नि त। हाम्रो कमजोरी छ भन्छु म सिधै कुरो, किन हाम्रो कमजोरी छ भने यो पालिदेखिको हामीले यो सेप्टेम्बर जुन जुलाईको अगस्तमा हामीले बोनस नेगोसिएसन गर्नु हुँदैन। अब old financial year new financial year counting गरेर जुन बोनस नेगोसिएसन हुन्छ भने अबदेखि यो 2020 को बोनस नेगोसिएसन हुन्छ भने अप्रेलको फर्स्ट विकदेखिको सम्पूर्ण श्रमिकहरूले र ट्रेड युनियन्सहरूले त अब अप्रेलदेखि स्टार्ट गर्नु पऱ्यो नि त। आज मालिकको तागत त्यति बेला रहन्छ जब कि फसल सकिसक्दा रहन्छ नि त। र युनियनको तागत कसरी रहन्छ भन्दाखेरि जुन दिन फर्स्ट प्लकिङ स्टार्ट हुन्छ अप्रेलदेखिको उता हामीले जे पनि उनीहरूलाई गर्नु सक्छौँ नि त। आज हामीलाई श्रमिकको रिप्रेजेन्टेटिभहरूलाई बाध्य बनाउने कोसिस गर्दैछन्। आज त हामीले त एउटा यो सायद 160 सालको हिस्ट्रीमा कहीँ पनि सायद भएको छैन होला। हामीले त यो कुराहरू सबै कुराहरू हामीले बताइदिइसकेको थियो मिटिङमा, मालिकको दुनियाँभरको कुरा गरेर आज मलाई एक प्रकारले खुसी पनि लाग्यो। सम्पूर्ण पहाडको ट्रेड युनियन्सहरू एक जग्गामा आएर श्रमिकको लागि सबैले एक आवाज भएर बोलेको छ। लाग्दैछ हामीले यो सिचुएसनलाई कन्ट्रोलमा राखेन भने अझै डरलाग्दो रूप लिएर जान्छ होला जस्तो लाग्छ। म मालिकहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, अस्ति हामीले गऱ्यौँ कुरा, मालिकहरू दुई कदम अगाडि आउँछ भने हामी एक कदम पछाडि सर्छौँ भन्ने कुरा राखेको थियौँ। तर 19.5मा हामी कुरा आएको थियौँ, तर 19.5मा पनि कुरा अब मालिकहरूले 10.5मा राख्दाखेरि अब हामी 19.5मा कुरा गर्दैनौँ। हाम्रो स्ट्यान्ड सिधै छ 20%। अब यदि मालिकले मिटिङ बोलाउँछ भने हामी 20%भन्दा कम्तीमा बोलाएन हामी जाँदैनौँ पनि। र हुनसक्छ भोलिको दिनमा कुनै प्रकारको सरकारले इन्टरभेन गरेर काम गर्छ भने एकदम हामी त्यसमा भन्नु केही पनि छैन। तर यही प्रकारको सिचुएसन क्रिएट गर्छ मालिकले, क्रिएट गर्छ भने सायद हामीलाई लाग्दैछ गभर्नर सायद 25 तारिकभित्र गभर्नर आउनुहुन्छ होला। सम्पूर्ण पार्टीका प्रतिनिधिहरूले सायद हामी गभर्नरसँग पनि भेटेर यो श्रमिकहरूको विषय लिएर हामी कुरा गर्छौँ। यदि मालिकले पनि अझै पनि यही प्रकारको कुरा गर्छ भने पक्का अब सडकमा भोलिदेखि आजैदेखिको हामी डेमोन्स्ट्रेसनमा निक्लेको छौँ। तर डेमोक्रेटिक राइट्समा डेमोक्रेटिक ढङ्गमा एउटा गणतान्त्रिक रूपले अब काम गर्छौँ हामी। यदि भोलिको दिनमा हामीलाई कुनै प्रकारको प्रशासनिक दबाब हुन्छ हामी तयार छौँ, हामी एकदम तयार छौँ। हामीले सबै कुरा पटुका कसेर निस्केको छ श्रमिकहरूको लागि। तर यो कुरामा सबैभन्दा ठुलो कुरा श्रमिकको दायित्व हुन्छ, श्रमिकले पनि सोच्नुपर्छ। र हामीलाई जुन प्रकारको शोषण हो नि त, यो त अब शोषणभन्दा पनि माथिको कुरा भइरहेको छ। आज यहाँ हामीलाई जुन प्रकारको एउटा मालिकको डिक्टेसिपै भन्नु पऱ्यो नि त, अब थाप्छस् भने थाप, अब नेपालीमा एउटा भन्नु नि खाए खा नखाए घिच भने जस्तो कुरा भइरहेको छ नि त यहाँ त। अब अनि यो प्रकारको मालिकको सोच र विचारले भने उहाँहरूले भन्नुहुन्छ इन्डस्ट्री 20 वर्ष बाँच्नुहुन्छ भन्नुहुन्छ, तर मलाई लाग्छ इन्डस्ट्री 20 वर्ष त होइन 3 वर्ष पनि बाँच्दैन होला जस्तो लाग्छ मालिकहरूको सोचले। इकोनोमिक कुरा गर्छ ठिकै हो, तर हामीले कुरा राख्दैछौँ त। मालिकको पनि कतिवटा कुरा छ, ट्याक्सको टिडिएसको विषय लिएर कुरा भइरहेको छ। हामीले निर्मला सीतारमणलाई पनि यो कुरा राख्दैछौँ, यो मालिकहरूको विषय लिएर जुन टिडिएसको कुराहरू छ, अन्य अन्य कुराहरू छ, हामीले राख्दैछौँ। र यो मालिकहरूलाई जुन जुन कुराहरू हुँदैछ त्यो विषय लिएर हामी टी बोर्डको मेम्बर राजु विश्वसिंह पनि कुरा राख्नेछौँ। गभर्मेन्टको विभिन्न विषयहरू लिएर मालिकको विषय लिएर पनि कुरा राखिदिएको हुन्छौँ हामी, र श्रमिकको विषय लिएर विशेष गरी हामी कुरा राख्छौँ। तर आज जुन प्रकारले मालिकले हामीलाई यो प्रकारको एउटा काम गर्दैछ, यो त हिस्ट्रीमा कहीँ पनि भएको छैन होला। हामीले त्यति बेलै भनिदिएको थियौँ, हिजोको मिटिङमा पनि भनिदिएको थियौँ, तपाईँहरूमा दुईवटा अप्सन छ कि तपाईँहरूले नदिएर हिस्ट्री बनाउनुहोस्, कि तपाईँहरूले 20% पक्का भनेर आजको दिनमा डिक्लेयर गरेर तपाईँले हिस्ट्री बनाइदिनुहोस्। हामी यसरी मिटिङ आइबस्नु नपरोस्, तपाईँले 20% डिक्लेयर गरेर बाँडिदिनुहोस् भन्दैछौँ।
अब 8.33को आधारमा उहाँहरूले कुरा गर्छन्, ठ्याक्कै हुँदैन, हामी मान्दैनौँ पनि। हाम्रो टेक 20% हो, त्यहाँदेखि मोटे हामी घट्दैनौँ पनि। भोलिको दिनमा हामी एउटा जेनरल मिटिङ राखेको छौँ, त्यो मिटिङमा के कस्तो प्रकारको एउटा फैसला हुन्छ त्यो सम्पूर्ण ट्रेड युनियन्सहरूले लिएर एउटा सल्लाह बसेको हुन्छ। अझै भोलिको दिनमा अब त्यो मिटिङले के प्रकारको रूपरेखा तयारी पार्छ त्यो भोलिको दिनमा भएर जान्ला। र विशेष गरी सम्पूर्ण श्रमिकहरूलाई फेरि पनि म आह्वान गर्न चाहन्छु कि सबै श्रमिकहरू सडकमा उत्रेर आफ्नो हक र अधिकारको निम्ति अगाडि आइदिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद है।